हेलो साथीहरू, सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानलमा। फेरि पनि आज न्यू डे न्यू भ्लग लिएर आइसके भनौँ न। भ्लग स्टार्ट गर्दैछु म चाहिँ मर्निङको टाइममा। यहाँ मेरो बेबी चाहिँ स्कुल जाने बेलामा पाउडरले हुँदैन, मामु माथि एलोभेरा लिन जानु लागेको। अनि यहाँ आइरनले उसको ठुलो दादाको स्कुलको ड्रेस आइरन गरिरहेको थिएँ, अघि त चलाइहालेछ आएर। अनि यहाँ भर्खर पाउडर दलिदिएको उसको चाहिँ कमाउरा यति धेरै आइरहेको छ है साथीहरू, गाह्रो छ हौ। आज चाहिँ मलाई पनि हल्का सन्चो फिलै भएको छैन। यो हिजोदेखि मेरो यो कान एक कोरो त्यो बजिरहेको छ क्या, टिनी निनी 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 गरिरहेछ है। म पनि अब बाबुहरूलाई स्कुल पठाएपछि मेडिकल जानु पऱ्यो भनेर सोचिरहेको छु। अनि मेरो छोराले चाहिँ हात पोलिहाल्यो क्या। अनि माथि कौसीमा चाहिँ एलोभेराको बोट छ क्या, अनि त्यो लिन जाँदैछु। यस्तो नन स्टप त्यो बजेको बजे बजेको बजे यस्तो गाह्रो भइरहेछ। म चाहिँ कानै सुन्नु छोड्छु कि क्या हो जस्तो भइसक्यो क्या मलाई। अब हिजो सुतेर उठ्दाखेरि त ठिकै हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर भएन कि साथीहरू, झन् साह्रो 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 बजेको बजे बजेको बजे गरिरहेछ होइन। अनि म चाहिँ एलोभेरा लिएर जानु पऱ्यो। यहाँ छ कि ठुलो बोट छ, सानो मात्रै लगे पनि पुग्छ होला। आइरनले तताएको त एलोभेराले हुन्छ कि हुँदैन थाहा छैन, त्यही पनि हल्का शीतल होस् भनेर यति सानो मात्रै जोडेर लाँदैछु म चाहिँ। त के हो बुढी भइयो, यति माथि आउँदाखेरि पनि स्या स्या भइयो त साथीहरू। आज चाहिँ केही नभए देख्नु सक्नुहुन्छ, यस्तो धुसुरी मुसुरी भएर मर्निङमा चाहिँ यस्तै हुन्छ कि कामै भ्याइँदैन। आज चाहिँ अझै टन्नै कामहरू पनि बाँकी नै छ। लुगा आज गलैँचाहरू धुनु पऱ्यो भनेर सोचिरहेको छु। तर सबैभन्दा पहिला चाहिँ बाबुहरूलाई स्कुल पठाउनुपर्छ नि त मैले, अनि मात्रै अरू कामहरू भ्याउँछु म चाहिँ, नभए हुँदैन। खै कहाँ गयो
ओ भाइले पाउडर हेर्नु।
फेरि? काम नबिगारी त चित्तै बुझ्दैनौ।
तपाईँ उता पनि छ।
कहाँ यहाँ छिटो म लगाइदिन्छु। खालि नचाहिने काम गर्छ, अघि पाउडरहरू सबै घोप्टाइरहेछ। छिटो पेट्छु नि म त अहिले फेरि, ए दिमाग खराब बनाउँछ नि नानी। खै यहाँ छ मजाले चाहिँ नदेखिँदो रहेछ। यहाँ एक लाइन अनि अर्को यहाँ। खै छोड, अलिअलि डाबरै उठेछ नि त। खै छोड, नचलाऊ है अब। अनि पाउडर लगाइदिएको पनि अघि सबै हटाइसकेछ। यो नेप्टेलाई त नि म सकेन।
यो चाहिँ नखानु। यो चाहिँ।
बाई बाई नाचु। साथीहरू नानीहरू चाहिँ स्कुल पठाएँ मैले। यहाँ हेर्नु न, मेरो छोराले मेरो सबै सामानहरू निकालेर यसरी छर्दिएको छ। के गर्नु र, यो चस्मा पनि बनाउँछु भनेको भएन यत्तिकै। हेर्नु सबै अब यो बेडसिटहरू धुनु छ, यो ओढ्ने पनि धुनु छ आज चाहिँ। हेर त पक्कै लाग्छ घरिघरि त। साथीहरू मैले चाहिँ लुगाहरू ल्याइसकेँ यति। यो एउटा कार्पेट ए गलैँचा अनि यति धुने हो। पानी चाहिँ यस्तो धमिलो आएछ, यो कहाँको पानी चढाउनु भएको थियो कुनि। म धुन्छु लुगाहरू फटाफट।
आफै बसिरहेको छु। गलैँचा चाहिँ लास्टै त मेरो सानो बाबुले के केहरू झारेको झारेको गर्छ र लास्टै गन्धे भइसकेको छ कि। अनि आज चाहिँ यसो जाँदा चलाइदिएको, पहिला मेडिकल जानु पर्थ्यो, फेरि मलाई त्यो घाम देखेपछि अहिले बर्खा मासमा कतिखेर पानी पर्छ कुनै हुँदैन नि त। अनि बरु लुगाहरू धोइसकेर सुक्दै गर्छ, अनि म मेडिकल जान्छु भनेको भएर उ गरेको। मेरो स्कुटर पनि बिग्रिरहेको छ साथीहरू, स्टार्टै हुन मानिरहेको छैन। स्कुटर पनि बनाउनु पर्ने छ। स्कुटर चाहिँ पुरानो हो नि त हाम्रो, अनि त्यो एक दुई दिन चलाएन भने स्टार्टै भएकै छैन। हिजो अब अस्ति सन्डे चलाएदेखि मैले चलाएकै छैन, आज बिहिबार भइसक्यो क्यारे, अनि त स्टार्टै भएकै छैन। यी बाबुहरूले एक एक दिन लगाएको लुगाहरू हो कि अहिले गर्मीमा धेरै लुगाहरू चाहिँ बनाइहाल्नु भएको भएर म चाहिँ ड्रेसहरू पनि एक दिन एक दिन मात्रै लगाइदिन्छु क्या। हिजो लगाएँ आज भयो, फेरि त्यस्तरी नै त्यही पसिना त्यो गन्दा मात्रै गन्दा बाबुले चाहिँ मलाई बिल दिएको रहेनछ, बिल चाहिँ कतिको बिल हुन्छ सबै च्यातिनु रोजीमा राखिरहेको छ, सबै चिट्ठीहरू। 1400को बिल रहेछ। 54 र 43ले कति हुन्छ? सानो छोराको पनि आएको छ 4300, बाइकको 54। कम्पिटिसनमा आउँछ त बिल पनि साथीहरू, लास्ट गाह्रो छ है छोराछोरी पढाउनु पनि।
मैले चाहिँ अब गलाइन्छ मात्रै धुन बाँकी छ। अघिको लुगाहरू चाहिँ धोएर माथि पुऱ्याइहालेँ, सुक्दै गरौँ भनेर। यसको काम छ ल। मैले चाहिँ यहाँ बेडसिट पनि लगाइसकेँ, यसमा चाहिँ पुरानैवाला छ। अनि यता पनि सबै बढालेर क्लिन चिट गरेँ। यहाँको चाहिँ अब हटाएको भएर यस्तो देखिरहेछ। यहाँ चाहिँ खाली छ नि, म जहिले यहाँ बसेर लाइभ बस्छु, यहाँनिर कहिले चाहिँ यहाँनिर देखि नै रहनु भएको हुन्छ होइन। नुहाउने हो साथीहरू। ल म चाहिँ अब टक्क लगाएर नुहाउनु पऱ्यो, अनि त्यस पछाडि चाहिँ मेडिकल जानु पऱ्यो क्या। मेरो त कान त फुट्नै लागिसक्यो, फुट्नै बजेर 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 गाह्रो भइसक्यो। अब नुहाउँछु अनि आज त हेर बाफ्रे बाफ। ल अहिले भेटौँ है त साथीहरू। म चाहिँ नुहाएर है रेडी भएर अनि जानु पऱ्यो भनेको यस्तो घाम लागिरहेछ होइन। अनि मेरो दाइले चाहिँ म चाहिँ अब त्यो घाम धेरै भएको भएर स्कुटीमै जान्छु भनेर सोचिरहेको थिएँ होइन। नुहाउनुभन्दा अगाडि दाइले मेरो स्कुटरलाई चाहिँ किक हानेर स्टार्ट गरिदिनु भएको थियो। अनि मैले यत्तिकै स्टार्टमै राखेँ राखेँ, नुहाइन्जेल पनि राखेँ। अनि त्यस पछाडि लास्टमा चाहिँ अनि हिँड्ने बेलामा चाहिँ जस त्यो स्टार्ट बन्द गरेर चाबी चाहिँ यहाँको पनि त्यो स्कुटरको चाबीमा थियो क्या डोरको, अनि ल्याएर डोर बन्द गरेँ। अनि फेरि गएर स्कुटी स्टार्ट गरेको हुँदै भएन क्या, क्या रिस उठेर। अनि म चाहिँ मेडिकल नगई बसिरहेको छु यतिखेर। कान चाहिँ अझै पनि बजिरहेको छ। अनि दाइले चाहिँ के भन्छ मलाई, कान बज्नु त राम्रो पो हो त भन्छ क्या मलाई। अनि भाउजूले चाहिँ भन्दै हुन्थ्यो कान बज्यो बज्दाखेरि कहिलेकाहीँ चाहिँ रुगा लाग्नुभन्दा अगाडि पनि कानहरू बज्छ भन्दै हुनुहुन्थ्यो। तर मेरो चाहिँ फर्स्ट टाइम भएको भएर हो क्या, अब फेरि बज्नु पनि धेरै बेर भइसक्यो नि त बजेको पनि। अहिले पनि डुनु नुनु नुनु नु टी टाइप्स हुन्छ नि, गरि नै रहेछ, गराइरहेको छ। अब भरे उता छोरा लिनु जाँदाखेरि त्यता पनि मेडिकलहरू त छ नि त। म चाहिँ लुबु साइड जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर अब होस् भरे यहाँ बच्चा लिनु जाँदै लिएर आउँछु भनेर यहाँ ढल्किरहेको छु। अनि बिचमा थोरै चाहिँ लाइभ पनि स्टार्ट गरेको। यो केपी ओलीको सालोले लास्ट रिस उठाइरहेको छ मलाई, 32 सेकेन्डमा जान्छ यहाँ चाहिँ होइन। हाम्रो चाहिँ हिजो राति पनि बत्ती गएको भएर देख्नु भयो होला, म लाइभै आउनु पाएन नि त होइन। अनि हिजो पनि कति बेर कुरेको हामी 8:30तिर खाना खायौँ होला। अनि म चाहिँ नुहाउनु गएँ, त्यस पछाडि निक्लेर त्यत्रो खाना यो भाँडाहरू माझेँ, घर सफा गरेँ, अनि पनि बत्ती नै आउँदैन। ल न त एकछिन ढल्किँदै गर्नु पऱ्यो भनेको, हेर न यो पर्दा लागेर कस्तो भन्दै थिएँ। अनि ढल्केको त सुतिहालेछु क्या म चाहिँ। अनि भरे 10:30मा बिउजेको थिएँ, त्यतिखेर त बत्ती आइरहेको थियो। अनि 10:30मा त लाइभ आउने कुरो भएन नि त साथीहरू। अनि मैले चाहिँ यत्तिकै छोडिदिएँ, अब होस् नबस्दा पनि त हुन्छ भनेर। अनि आज चाहिँ बस्नु पऱ्यो दिउँसो भनेको, खै अहिले पनि बत्ती नै छैन साथीहरू, एकदमै गाह्रो छ। हेर्छु म अहिले आयो भने जान्छु, बत्ती आयो भने। हस् साथीहरू, अहिलेलाई चाहिँ यति नै गरौँ ल। हेलो साथीहरू, ल हामी चाहिँ, म चाहिँ हामी भन्दा नि नानी ठुलो सानो छोरा र म चाहिँ घर आइसक्यौँ। म चाहिँ बाबु लिनु गएर आएको नि त भर्खरै। यस्तो गर्मी छ साथीहरू, हेर्नु न यहाँ काठमाडौँमा पनि यति धेरै गर्मी। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो कानको लागि औषधि लिएर आएँ। अनि यो चाहिँ ओटो सफ्ट अरे। अनि किन यस्तो भयो भन्दाखेरि चाहिँ मेरो कान चाहिँ एकदमै ड्राई छ अरे। हजुर
यो लगाउने औषधि छ
मामा अहिले लगाइदिन्छु छ नि बाँकी सानोको पनि।
गयो
अनि यो चाहिँ अब दिनमा 3 टाइम चाहिँ 3 थोपा लाउनु पर्ने अरे मैले 5 दिनसम्म।
म कहाँ छ? म कहाँ छ नि त?
हजुर अहिले लगाइदिन्छु मामु फेरि तिमीलाई ल। यस्तो दिमाग खराब, कति गर्मी छ साथीहरू।
म देखाइदिन्छु।
ल म चाहिँ अब एकचोटि औषधि लाएर बस्नु पर्यो। अनि तिमी सक्दैनौ छोरी। चाहिँ मेरो छोरा चाहिँ लुगा लगाएको छैन क्या फेरि। हामी चाहिँ आउने बित्तिकै भ्लग बनाइहालेको नि त। ल साथीहरू म औषधि लाउँछु पहिला। हस् साथीहरू, म चाहिँ पानीपुरी बनाउनु लागेको, साह्रै कान करायो। अब यो पिरो बनाएर खाएर पिरोको उ मेटाइदिनु पर्यो, पिरोले साह्रै भएन। कति सानो सानो हो यो, सानो सानो मात्रै भयो त पुरी। त्यसलाई पानीपुरी चाहिँ रेडी चौल्या छ। नगर न, हातले नछौ, तिम्रो यहाँ छ पिरो नहालेकै। फर्स्ट बुल्टो यो झोल चाहिँ पिरोवाला परेछ, मिठो भयो साथीहरू। मिठो खानु अगाडि नै राख्नु पर्यो। मिन्सोले फोन लगाएर स्कुल गएको होइन,
होइन होइन
भोलि म तिम्रो प्रिन्सिपललाई भनिदिन्छु।
भनौँ न त, लगेको छैन, लगेको छैन ल।
होइन, कति बाजे
कति साँच्चै लगेको छैन, कसम, मेरै कसम,
कसम खाउ ल, कसको कसम खान्छ? कहाँ थियो त मोबाइल? घरमा थिएन?
मैले राखिरहेको थिएँ। स्कुलले चाहिँ लाँदै मलाई कहाँ ब्याग त हाम्रो एक त होइन, तर थाहा भइहाल्छ नि त्यो पिरो।
हिजो त जुस लिएर आउनेले गाली खाँदै थियो, अनि तिमीहरूलाई नि तिमीले मोबाइल लगेको भने म भनिदिन्छु फेरि।
ए अँ, त्यो दाइ लगेको छैन। जुस भन्दा आइस पप हो त्यो, यत्तिकै राख्नु भएको थियो, के भन्नु बा।
नगर्नु न बेबे, खाउ न। यस्तो हुँदैन यिनीहरू, फोहोर हुन्छ। त्यो सिवानलाई पनि राखिदिनुपर्छ नि त, नपिरो हो, सिवानलाई पनि राखिदिनुपर्छ।
अहिले त झनै पिरो छ, सुरुमा अलिक कस्तो पिरो,
मेरो कान धेरै बज्या बज्या गऱ्यो, अब पिरो खाएर ठिक बनाउने हो, साह्रै भएन। बिलालको औषधि ठिकै भयो। झन्डै सर्यो यार। मेरो सिवान छोरा चाहिँ आएको छैन। हामी आज आलु धेरै बनाएछु। नगर न, त्यस्तो गऱ्यो भने खान मिल्दैन नाजु। सुपै नआँट्यो। किन हातले हाले?
चम्चाले गाह्रो हुन्छ। के गर्नु, नगर त्यसो, नगर भने खाऊ।
कानमै ठोक्यो यार, हुन्छ पिरो।
चाहिँ सुकिसकेको छ साथीहरू। त्यहाँदेखि चाहिँ गलैँचा जस्तो भएर सुकाएको झिङ्गाहरू आइहाल्छ कि। हेलो साथीहरू, म चाहिँ आज चौरी आउँदा फेरि यहाँ पप्पी लिएर आएको रहेछ। यस्तो क्युट छ यो। ऊ डेभिडको पप्पी हो यो चाहिँ। मलाई दिने हो? कति रुपियाँको हो यो पप्पी?
लिनु भयो लिनु।
कतिको?
मान्छे त होइन।
तर यो त कस्तो क्युट हो, व्हाइट भएर होला। मलाई डगीहरू मन पर्दैन नि त, तर यो देखेपछि त्यस्तो राम्रो लागिदिरहेको। तिमीले ओए उल्टो भयो, सुल्टो बोक न।
कति छिटो कालो भइसक्यो, कति छिटो कालो भइसक्यो,
खै एकछिन यसरी बोक, यसरी
कति छिटो कालो भइसक्यो।
लु जाउँ आऊ। खै तिम्रो आँखामा के भयो? मैले चाहिँ यहाँ डगीको उपियाँ निकालिदिएको, अघि मैले फोटो खिचेको डगीको, हेर्न सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ यो पप्पीको सबै उपियाँहरू निकालिदिएर अब यसलाई उसको घर पुऱ्याउँदैछु। उसको मम्मी चाहिँ ऊ यहाँ छ, देख्न सक्नुहुन्छ। आज चाहिँ पप्पीसँग हिजो अस्ति मलाई कसले रे सक्सेसले होइन, नगर नगर, डगीहरू मन पराउनुहुन्छ भन्ने भएन। अनि मैले पनि आजको दिनमा चाहिँ भिडियो बनाएको चाहिँ। आया नचढ्न माथि। साथीहरू, हामी चाहिँ यहाँ आधी रातिमा 7:30 8 बज्न लाग्दा डगीको बच्चा पुऱ्याउँदैछौँ। अघि चाहिँ नमानेको भएर लानै मानेकै थिएन नि त, अनि अहिले चाहिँ फकाएर फकाएर बल्ल। नाजु यहीँ हेर्नु त, डगीलाई कहाँ पुऱ्याउने पप्पीलाई? उसको मम्मीकोमा नि। हामी चाहिँ जाँदैछौँ है साथीहरू। कति मन पराएको होला नि। अब अलिक ठुलो भएपछि चाहिँ ल्याउँछु म, अहिले सानै छ नि त, अलिक ठुलो भए पछाडि ल्याउनुपर्छ ल, हुन्छ? त्यही त, अलिक ठुलो हुन्छ अनि ल्याउने। ल है साथीहरू, हामी चाहिँ पप्पी पुऱ्याएर पनि घर आइसक्यौँ होइन। अनि घर आएर अब चाहिँ हामी यहाँ के भन्छ खानाहरू चाहिँ आज अघि नै हामीले पानीपुरी खाएको भएर थोरै बिहानको खाना थियो, त्यही मात्रै फ्राई राइस खान लागेको छौँ होइन। अब खाना खाएको भिडियो पनि सधैँ के बनाउनु भनेको भएर आज चाहिँ मेरो भ्लग इन्डिङ गर्न लागेको साथीहरू होइन। आज चाहिँ लिपस्टिक चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ त्यो पप्पीसँग फोटो खिच्नको लागि पनि लिपस्टिक लगाएँ होइन। अघि चौरीमा चाहिँ यत्तिकै नर्मली गएको थिएँ नि त म, लिपस्टिकहरू केही नलगाएँ। अनि त्यहाँनिर चाहिँ यत्तिकै व्हाइट पप्पीसँग चाहिँ बिना मेकअपमा फोटो खिचेँ। अनि घरमा ल्याएको बाबुले ब्ल्याक एन्ड व्हाइट मिक्सवाला पप्पीसँग चाहिँ यो वाला लिपस्टिक लाएर फोटो खिचेँ। पोस्ट पनि गरिसकेको छु मैले चाहिँ मेरो भिडियो फोटोहरू चाहिँ होइन, हेरिदिनु होला। अनि अब मेरो भिडियो चाहिँ म यही इन्डिङ गर्न चाहन्छु होइन। भोलि भेट्ने बाचा गर्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा साथीहरू, bye bye, see you next video guys, love you all.